नमस्ते, welcome, बाई बाई नेपाल। म चाहिँ लागेँ अमेरिकातिर भन्न मिल्दैन। म चाहिँ मेरो बाबुलाई घुमाउनको लागि सिङ्गनामङ्गलमा रहेको यो बिग्रेको प्लेनलाई चाहिँ भित्र एकदमै डेकोरेट गरेर म्युजियम बनाउनु भएको छ। सबैजना बच्चाहरूलाई घुमाउनको लागि एकदमै राम्रो ठाउँ छ है। मैले मेरो बाबुलाई लगेको, यहाँहरूलाई पनि देखाउने छु। हजुरहरूलाई पनि आफ्नो बच्चाहरूलाई घुमाउनको लागि यो एउटा छुट्टै खालको ठाउँ, एकदम रमाइलो, बच्चाहरू खुसी हुने ठाउँ रहेछ। हामी अब होइन ठुलो ठुलो प्लेन चढेर देश विदेश जान नसक्ने हामी नेपालीहरूको लागि यो ठुलो बिग्रेको प्लेनलाई पनि राखिदिनु भएको छ। यो पनि एकदम राम्रै लाग्यो। ठुलो मान्छेको लागि टिकट 250 रहेछ, बच्चाको लागि 75 रुपियाँ, 75 है बच्चाको लागि, 250 ठुलो मान्छेको लागि। एकदमै राम्रो लाग्यो। तर बाहिरीको भाग चाहिँ अलिकति कलर गरेर चिरिच्याट्टै पार्नुपर्ने अवस्था देखेँ मैले। हजुरहरूले यसप्रति पनि ध्यान दिनुहोला। यदि यो भिडियो हजुरहरूको यो सञ्चालन समितिसम्म पुग्यो र यदि हेर्नुभयो भने है, मेरो बाबुले ए थरीपरीको प्लेन अनि राम्रो राम्रो एकदमै होइन रिमोट कन्ट्रोल प्लेन अनि हेलिकप्टरहरू, देश विदेशको प्लेनहरू, सबै किसिमको रकेटहरू राखिदिनु भएको रहेछ हेर्नको लागि। एकदमै खुसी हुँदै मेरो बच्चा है वल्लोपट्टि पल्लोपट्टि गर्दै एकदमै एक्साइटेड छ, खुसीको साथ रमाउँदै रमाउँदै हेर्दैछ ऊ। अनि यहाँभित्र चाहिँ एउटा एरोप्लेनभित्र यात्रीहरूले अपनाउनु पर्ने हामीलाई उपयोगी ज्ञानको एकदमै कुराहरू पनि सिकाउनु हुँदो रहेछ के, सिकाउनु हुँदो रहेछ है। अनि भिडियो खिच्दै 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 गएँ मैले चाहिँ। अनि अब हामी चाहिँ बाहिर निस्किन लागेको है। कस्तो लाग्यो यहाँहरूलाई यो भिडियो कमेन्ट गर्नुहोला। अनि म सानो TikTok user, YouTube user, sorry TikTok भनेछु है, टिकटक पनि चलाउँछु नि त, युट्युब युजरलाई माया गरेर सब्सक्राइब गरिदिनु होला। अब यति गरिसकेपछि मेरो बाबुले हेरिसक्यो। अगाडिको भाग पनि पसेर जे चलाउँछु मामु भन्दै थियो। हुन्न, यो सोको लागि मात्रै राखेको बाबु, यो उड्न सक्दैन भनिसकेपछि हामी खेल्न जाउँ, खेल्न खेल्न भन्यो। अनि खेल्नतिर झर्दैछौँ है हामी खेल्ने ठाउँमा। मेरो बाबु चाहिँ खेल्दैछ, सट्ट तल झरेर रमाउँदैछ, खुसी हुँदैछ। यसपछि फोटो खिच्यौँ एक दुईवटा आमा छोराको जानेको होइन, पोज दिइसक्यौँ। राम्रो छ फोटो खिच्ने ठाउँहरू। यति भन्दै यहाँहरू सबैजनालाई अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि यस्तै अरू भिडियो जहाँ पुग्छु, जस्तो ठाउँमा पुग्छु, यहाँहरूलाई देखाउने कोसिस गर्नेछु। अन्तिममा फेरि पनि धेरै धन्यवाद भन्दै बाई बाई भन्न चाहन्छु। फेरि भेटौँला।